नमस्ते एभ्रिवान, फेरि आजको है न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। अहिले चाहिँ म पुष्पाको मुख धोइदिँदैछु अनि अहिले चाहिँ 1 बजी चाहिँ यी पुष्पाको मुखहरू धोइदिँदैछु। पानी परेर चाहिँ यहाँनिर अहिले चाहिँ रेडी गर्दैछु पुष्पालाई, यहाँनिर मुखहरू धोइदिनु के गरिदिनु। अहिले पानी रह्यो भने चाहिँ एकछिन राइडमा निकाल्नेछु है, त्यो कारण चाहिँ मजाले मुखहरू धोइदिँदैछु। किनभने अब यिनीहरूलाई घरमै बस्दा पनि एकदम मुखहरू एकदम सफा गर्नुपर्छ नि त। अनि यो जिउहरू पनि सबै पुसपास गरिदिएको छु है। अनि अहिले चाहिँ लास्टमा चाहिँ मुखहरू अब मुख धुनु मान्दैन नि त। अन्त यी मुख धुने चाहिँ यो छ है जुस, आँखाहरू सबै धोइदिनुपर्छ। अस्तितिर चाहिँ अस्ति 2 दिन जस्तो चाहिँ मैले पुष्पालाई राम्रोसँगले नधोइदिएको है, अलिअलि पुसपास गर्दै लाँदै थिएँ नि त। त्यो भएर चाहिँ आज चाहिँ मजाले जुस ब्रस जुस ब्रस गर्दै मैले मजाले यसलाई चाहिँ पुसपास गरिदिँदैछु है, धुइधाइ गरिदिँदैछु। अनि मुखहरू त एकदम मैला छ, यो त पानी खलखल हालेर धुने भइरहेको छ। आज जति हुन्छ है त्यति चाहिँ म धुनेछु। ए यस्तो त हल्लिन्छ मुख धुँदा त, अन्त मुख धुनु चाहिँ ट्याक्कै मान्दैन नि त। ए ल साथीभाइ हेर्दै गर्नुहोस्, मेरो क्यामेराम्यान पनि भिज्यो। ल साथीभाइ अब चाहिँ पुष्पाको सिट लगाइदिन आँटेको छु अनि सबै निकालेको छु है, तोसक सिट। अनि पुष्पालाई चाहिँ यहाँ बाँधेको ट्याक्कै बस्नै मानेन, यहाँ लगेर घाँसमा बाँधिराखिदिएको छु, खाँदैछ है मजाले। अब चाहिँ सिट लगाइदिन्छु पुष्पालाई। ए यहाँनिर घाँस खाँदैछ, यहाँ बाँधिराखिदिएको थिएँ, यसलाई खोल्दै छोडिदियो भने त फेरि चिप्लिन्छ। यहाँनिर नाली छ नि त यहाँ भित्तामा चाहिँ। ल अहिले धोइदिएको खुट्टाहरू फेरि पनि मैला गरेछ है। अब अलिक पुसपास गर्छु यो ढाडहरू चाहिँ, अन्त चाहिँ सिट लगाइदिनु पऱ्यो। अहिले चाहिँ पानी पनि रह्यो है, अघि चाहिँ हल्का परिरहेको थियो र चाहिँ मैले यहाँ ल्याएर बाँधिदिएको यसलाई, बस्नै मानेन। घाँस खानुले गर्दाखेरि यता र उता यता र उता गरेर चाहिँ यहाँ ल्याएर बाँधिराखिदिएको थिएँ है। अब चाहिँ सिट लगाइदिनेछु है, हेर्दै गर्नुहोस् है। ल साथीभाइ अहिले चाहिँ पुष्पालाई पनि रेडी गरिसकिसकेँ है। अब चाहिँ लिएर गएको है यसो राइडमा, अब डेलो फाटकसम्म जाउँ भनेर सोचेको है। अब भयो भने चाहिँ डेलैसम्म जानेछु, यसो अलिक लामो राइड पनि त हुनेछ है, त्यो भएर चाहिँ निस्केको अब पुष्पा ल्याएर। ए यसले चाहिँ भक्कु यहाँ पर घाँस खाएर चाहिँ हिँडेको अहिले, ए खाँदै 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 आउँदैछ है। घाम लाग्यो अहिले चाहिँ हल्का। ल आइज आइज पुष्पा। ल ल आजको भ्लग पनि हेर्दै गर्नुहोस् है, के कसो हुन्छ हेर्दै गर्नुहोस् है। ल साथीभाइ अहिले चाहिँ है म डेलोतर्फ लागेँ है। अनि डेलो फाटकसम्म आएर चाहिँ यसो पुष्पालाई त्यहीँ घाँस खुवाउँ भनेर सोचेको थिएँ है। मजाले दिन उग्ऱ्यो नि त, त्यो भएर चाहिँ म डेलै हिँडेँ। अहिले चाहिँ झन्डै तपाईँको 2 बजिरहेको छ है, 2 बजीतिर चाहिँ डेलो जाँदैछु। अब डेलो गइसकेपछि चाहिँ पुष्पाले मजाले घाँस खान्छ नि त, घुमी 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 फ्री छोड्नु मिल्छ नि त डेलोमा चाहिँ। अन्त त्यो भएर चाहिँ डेलै जाँदैछु है। अहिले हिँडिरहेको छ पुष्पै, अलिक लामो राइड पनि हुने है डेलोसम्म गयो भने चाहिँ। अन्त चाहिँ डेलो जाँदैछु, हेर्दै गर्नुहोस् है के कसो हुन्छ है। ल साथीभाइ अहिले चाहिँ है म डेलोको पार्किङ आइपुगेँ। ए घाम लागिरहेको छ, हल्का फुल्का चाहिँ गाडीहरू पनि रहेछ, अहिले मेन पार्किङमा चाहिँ रहेछ।
अहिले गयो
ल गेटबाट एन्ट्री। ल हेर्नुहोस् है डेलोको पार्कभित्रको भ्यू चाहिँ यति राम्रो देखिरहेको छ कि, हेर्नुहोस् है, आमामा दामी। हजुर म त्यसै राइड गर्नु मात्रै निस्केको नि।
ए चढाउँदैन नि त?
चढ्नु हुने?
चढ्ने भनेको चाहिँ।
ए
कसो गर्नु भन्नु त?
माथि आउनुहोस् न त, माथि आउनुहुन्छ होला नि त होइन?
अँ तपाईँ अहिले माथि हुनुहुन्छ होइन?
अँ म माथि हुन्छु।
हामीले खानासाना खाँदैछ कि, खाएर आउँछु नि ल।
हुन्छ खाएर चाहिँ आउनुहोस् न। हुन्छ अघि आउनुभएको होला तपाईँहरू।
अघि आएको म तपाईँलाई हेरेँ हो।
हजुर हजुर।
हेलो हेलो पुष्पा, ठिक छस्?
उसको म पुरा ब्लग हेर्छु नि।
ए तपाईँ कहाँबाट?
म गान्तोकबाट।
गान्तोकबाट। ए हुन्छ, धन्यवाद, हेर्दै गर्नुहोस्, आज चढेर जानुहोस्, एक्सपिरियन्स लिएर जानुहोस् ल।
अँ, फ्यामिली आएको छ कि। हुन्छ हुन्छ, एकदम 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 पक्का।
हुन्छ, अहिले माथि आउनुहोस् न ल खाना खाएर।
ल ल ल ल, ब्लग गरेको?
हजुर, ब्लगिङ त अनको अनै हुन्छ।
ए ल ल ल, अँ हुन्छ, गुड गुड गुड, खुसी लाग्यो मलाई पनि।
हुन्छ।
त्यो अघि नै आएर मैले खोजेँ कि भेटेन हो।
हजुर हजुर हजुर।
अन्त मैले त देख्नु साथ मैले चिनिहालेँ नि, पुष्पा भनेर बोलाएको यहाँ थियो कि।
ए म त्यो पानीले गर्दाखेरि चाहिँ बिस्तारै अब यसलाई पुसपासहरू के के गर्नुपर्छ नि त घरमा, त्यो भएर चाहिँ अन्त अलिक हजुर घाम लागेर चाहिँ निस्केको, अलिअलि उग्रेको जस्तो भयो कि अन्त एकछिन।
ल म अँ मलाई याद छ, नुहाइ गराएर ल्याउँछ नि त होइन। अँ होइन होइन, मान्छे छ नि, मान्छे छ।
हजुर हुन्छ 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 हुन्छ।
ल म आउँदैछु नि ल। ल हुन्छ, thank you भाइ। चल पुष्पा।
यहाँ गान्तोकबाट चाहिँ है यहाँ दाजु आएर चाहिँ अघि पर्खिनु भएको रहेछ नि त, किनभने अब पानी परिरहेको थियो है, त्यो भएर चाहिँ म पनि जाउँ कि नजाउँ जाउँ कि नजाउँ, खासै म डेलो फाटकसम्म चाहिँ आएको हो है। अनि र पनि एकछिन चाहिँ अलिकति पुष्पालाई पनि लामो राइड हुने भनेर चाहिँ डेलो निस्केको। अनि यहाँनिर दाजुहरू गान्तोकबाट आइरहनु भएको रहेछ है, पुष्पाकै फ्यान। उहाँहरूले चाहिँ भिडियो पुरा हेर्नुहुन्छ होला नि त, अहिले तपाईँहरूले सुनिहाल्नुभयो है। अनि अहिले माथि आउँछु खानासाना खाएर, यसो राइड गर्नु इच्छा लागिरहेको छ भनेर भन्नुभयो नि त, अब राइड गराइदिनु पऱ्यो होला है। ल त हेर्दै गर्नुहोस् है। ल साथीभाइ, अहिले चाहिँ म लजदेखिको अगाडिमा आइपुगेँ। यहाँ चाहिँ सुनसान रहेछ, ऊ पर एरन भाइ मात्रै आउनु हुँदैछ। ए सुनसान नै रहेछ। अब चाहिँ पुष्पालाई दामी खान्छ। ऊ माथि रहेछ अलिअलि नानीहरू रहेछ है, घुम्नेहरू रहेछ। अनि यस भाइ, यस भाइ, गुड मर्निङ भाइ भन्नु पनि भएन, घडी हेरेको 3 बज्यो, 2:30 चाहिँ भएछ है भाइ। ल भाइ जति नै हुन्छ होला भाइ एकदम।
जाति नै एकदम जाति। कहाँ च्याउ खोज्दै आएको यहाँ?
हँ त्यो मिसिन ल्याउन, अब गरौँ न काम, ल्याउने कि नगर्ने?
कहाँ च्याउ खोज्दै आएको?
हँ आज छुट्टी। ल पुष्पाले पनि खानु थाल्यो अहिले है। ल अघि है दाजुले तल सोध्नु हुँदै थियो है, गान्तोकबाट आएको भन्नुहुँदै थियो, अहिले चाहिँ आइपुग्नु भयो चढ्नु होइन दाजु?
हजुर हजुर, अँ चढ्ने मेरो
तपाईँ पनि चढ्नुहुन्छ एकछिनमा? अहिले चाहिँ यहाँ भाइ चढिरहनु भएको छ।
दाको फलो गरेर उता चाहिँ हो।
छोरा।
ए हजुर हजुर हो नि, अब यहाँ भाइ चाहिँ चढिरहनु भएको छ, अब भाइलाई चाहिँ राइडमा लिएर जाँदैछु है। ल त हेर्दै गर्नुहोस्। हजुर फेरि भनिदिनु त।
फेरि भन्छ भाइ पुष्पा झुकेका नै क्या। ल जा
लु अब हिँडै पुष्पा भाइलाई लिएर।
ल खाँदैन।
ल अघि आउनु भएको होला नि त है।
हजुर हजुर, यहाँ
ल अगाडि जानुहोस् न, भिडियो गर्नु भने होइन, अगाडि जानुहोस्। ल
साह्रै भिडियो बनाउनु न।
ल
ल यता भाइको चाहिँ है राइड पनि सक्यो।
अँ एकछिन त, यो हेर त नानी, फोटो आएन त, बन्द भयो। नानी एकछिन समात्दैन यो दादाको।
फाइन।
ए त चढ्ने होइन?
लु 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 लु
ए लु समात्नु त्यो
लु my pops, राम्रो फोटो खिच्दैन एउटा।
एकछिन ल।
ल
ल पर्खिल, म यहाँबाट खिच्छु। यहाँ हाम्रो पुष्पाको मालिक हो। यता हेर त, ए ल
भयो।
अँ बा बा बा
ल त भाइको राइड पनि सक्यो। भाइ कस्तो लाग्यो आज?
Such a great experience. मेरो फर्स्ट टाइम थियो हो and it was a very great
हजुर
समात्नु।
experience. Thank you so much for that.
हुन्छ हुन्छ भाइ, thank you.
ल मेरो उयो गर्दा ल,
अनि यहाँ दाजुको चाहिँ छोरा है, यता
हजुर,
मेरो छोरा मेरो।
फर्स्ट चाहिँ छोराले गरे, अब यहाँ दाजुको टर्न।
हजुर
अघि दाजुले बाटोमा एकदमै पुष्पा चाहिँ खोजेर जानुभएको थिएछ नि त है दाजु?
नानी यो ए बना।
सो एक्साइटेड मेरो ड्याड।
अँ पुष्पाको लागि
मेरोबाट गर्छु नि भिडियो।
अँ हो,
अघि खोजेर जानुभएको थिएछ नि त है।
अँ हो नि, अघि म खोजेरै।
तपाईँ के सेल्फ राइड गर्नुहुने कि गाइडै गरिदिने?
होइन होइन, गाइड गर्नुपर्छ, म पनि फर्स्ट टाइम हो नि भाइ।
ए ए है, त्यसो भने लु अब यहाँ दाजुको पनि राइड सुरु भयो है। ल त हेर्दै गर्नुहोस् तपाईँहरू, अब लिएर हिँडेँ दाजुलाई चाहिँ सेल्फ राइड नगर्नु हुने अरे है।
एकछिन ल भाइ, आउँदैछु।
तपाईँले जुन चाहिँ पुष्पाको भिडियो हेर्नु थाल्नुभयो नि, त्यहाँदेखि चढ्ने इच्छा त थियो होला नि त।
अँ थियो थियो थियो, त्यसले गर्दा नि मैले प्लान गरेको त। म यहाँ आएँ होइन, मेरो छोरासित अब फ्यामिली आएको छ, मेरो मिसेस पनि तल छ।
हजुर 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 हजुर
अब पिकनिक जस्तो आएर चाहिँ अब यसमा चाहिँ मेरो आज मैले अघि आएर हेरेँ हो, तपाईँलाई भेटेन।
हजुर हजुर
नभेट्दाखेरि चाहिँ मलाई अब तेरिका आज भेट्ने रहेनछ भन्ने भयो। कतिखेप तपाईँ आउनु हुँदैन नि त।
हजुर हजुर हजुर
अनि त्यसले गर्दा आज चाहिँ भेट्दैन होला भनेको त ठिक्कै अब म देखेँ नि त त्यहाँ चेपबाट कि, अन्त चाहिँ मैले पुष्पा भन्दै कराएको।
हजुर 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 हजुर। त्यही त है, अब आइसकेपछि सोचेर आइसकेपछि भेटेन नि त, भेटेन भन्दा फेरि कस्तो बोरिङ, विश्वास चाहिँ हुन्छ।
अँ प्लान गरेर आएको थिएँ। अँ त्यही त, तपाईँको त्यो स्टार्टिङदेखि हेर्ने बानी छ त, त्यसले गर्दाखेरि अन्त चाहिँ आज पाएँ अब।
हजुर हजुर
Thank you भाइ पनि आइदियो हो।
हुन्छ हुन्छ हुन्छ। होइन म त यसो त्यो राइड गर्दै आएको थिएँ कि, त्यो बिस्तारै अब पानी रहेर चाहिँ निस्केको नि त।
हजुर हजुर, अँ पानी हो बस्यो भने अल्छी हुन्छ नि है।
अब यिनीहरूलाई राइड गराउनै पर्छ दाजु हो। त्यसै अब घरमा एक दिन राख्यो भने यिनीहरूलाई अलिकति अल्छी भन्नु मतलब अब तपाईँको बदमास गर्ने ल साथीभाइ, ल साथीभाइ, अहिले चाहिँ है दाजुले बिस्तारै भए पनि सेल्फ राइड गर्छु भनेर भन्नुभयो है, अनि गर्नुहुँदैछ हेर्नुहोस् है।
हिँडेर ल भाइ, कुद्नु चाहिँ परेन कि। अँ जा त।
अब यो चाहिँ अलिकति सिक्ने पनि हो नि त होइन दाजु?
अँ हो,
राइट लेफ्ट त्यो दोरी हो, के गऱ्यो भने घोडाइन्छ है, मैले तपाईँलाई भनिहालेँ।
ए ल ल। अँ त्यो त मलाई याद छ नि, म
हजुर हजुर, आउनुहोस् है। भाइलाई चाहिँ एकदम गाइड गरेर गरिदिएँ मैले है।
मलाई पनि छोडिदिएको भए हुने रहेछ कि, तर वाइ
सक्नै रहेछ त नर्मलमा जग्गामा खडा हो यता यता यता।
अलिक के गर्नुहोस्, के गर्नुहोस्। अँ आइहाल्छ आइहाल्छ।
Good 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 boy, good boy, good good.
लु त
यसलाई खानेकुरो पनि केही ल्याइदिएन हौ।
होइन भइहाल्छ, केही छैन, नेक्स्ट टाइम। आज त ढिलो पनि आएको हो, यो आउँछ कि आउँदैन त भइ नै रहेको थियो तपाईँलाई होइन?
आज पुरा ढिलो पनि भयो। अँ त्यही त, होइन मैले यसलाई खाने सोचेको थिएँ कि यसले त्यो उयोहरू टेढोमेढो ए के भन्छ बिस्किटहरू खान्छ नि त।
हजुर बिस्किटहरू। हजुर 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 हजुर, होइन भइहाल्छ, केही छैन कि।
त्यो दोकान पनि खुलै थियो आज है। अँ पाउनु भयो
तपाईँलाई कस्तो लाग्यो आज यसो राइड गरेर?
एकदम दामी दामी, म खुसी भयो आज। यो मेरो एक्सपिरियन्स पनि भयो हो, छोरा पनि आयो चढ्यो, मजा आयो।
जी हजुर हजुर, दामी राइड पनि दामी गर्नुभयो नि त, सेल्फ राइड गर्नुभयो है।
अँ thank you thank you.
ल हुन्छ, thank you ल तपाईँलाई।
ल ल हुन्छ हुन्छ हुन्छ। है पुष्पा, मजा आयो तर जे होस् मजाको रहेछ।
नाम क्या है? पुष्पा।
पुष्पा।
पुष्पा पुष्पा।
ल त साथीभाइ, अब चाहिँ है घर जाने बेला पनि भयो, तर ठिक्कै पानी पऱ्यो र पनि पुष्पाले चाहिँ पर घाँस खाइ नै राख्छ। कम्ती मात्रामा पानी पर्दैछ है, त्यस्तो जोडले त होइन, ठिकैको पर्दैछ। अब चाहिँ घर लाग्दिउँ भनेर रेडी मात्रै भएको थियो, पानी पर्नु थाल्यो है। र पनि अब चाहिँ निस्किने हो, त एकछिनमा अझै ठुलो पर्न सक्छ नि त पानी, त्यो भएर चाहिँ अब निस्केको है। आजको भ्लग पनि साथीभाइ मेरो यहीँसम्म है, के कस्तो भयो हेरेर कमेन्टहरू गरिदिनुहोस्।